Hi everyone, good afternoon. अहिले चाहिँ म र बहिनी चाहिँ मिरिक जाँदैछ हो। खासमा चाहिँ मैले मेरो साथीलाई भनेको थिएँ, त्यसको चाहिँ मिरिकमा अलिक बेसी नै काम हुने भएर चाहिँ त्यसलाई टाइम लाग्ने भयो, 3-4 घन्टा टाइम लाग्छ भन्थ्यो। अन्त मैले चाहिँ बहिनीलाई लिएर गएँ। मेरो मिरिकमा सानो काम छ, सानो काम भन्दा पनि त्यो एटिएम पस्नु छ, त्यहाँदेखिको त काम छैन हो। त्यहाँदेखिको चाहिँ यताउता गएर यसो अब जाने बेला भयो कि भिडियो बनाइराखौँ भनेर चाहिँ सोचेको थिएँ नि त, तर एकजना हुनु पऱ्यो नि त भिडियो खिचिदिनु हो। अन्त कोही भएन गाउँमा चाहिँ, केटाहरू सबै बाहिर बाहिर छ कि। अन्त लास्टमा अप्सनै नभएर चाहिँ को पनि थिएन, बहिनीलाई भनेको बहिनी फ्री रहेछ। बहिनी चाहिँ अस्ति बाइक सिक्ने बहिनी हो, उसलाई लिएर गएको, उसको पनि काम रहेछ नि त मिरिकमा कि। मेरो चाहिँ यहाँ अगाडि काम छ एटिएममा हो, बहिनीको चाहिँ त्यसकै छेउमा फेरि पोस्ट अफिसमा। यो गाडी अझै पनि रहेछ आमामा, रक्षाबन्धन। मेरो त यहाँ एटिएममा। म चाहिँ एटिएममा काम पनि भएन हौ, भएन हौ वर्ष त। पिनकोड पनि त्यही हालेको, जे दिएको त्यही हो। त्यो पिनकोड कुनै के 103 के भनेर आयो भनेर क्या त,
उयो त एटिएमको उयो त उयो भएको होइन, एक्सपायरी भएको होइन।
खै के को प्रब्लम हो? एटिएम पिनकोड इनकरेक्ट भनेर आयो कि, तिनपल्ट चाहिँ ट्राई गरेँ हो। त्यहाँदेखिको चाहिँ लास्टमा चाहिँ त्यो भएछ हौ, बेसी उल्टा हालेर 24 घन्टा बाद मात्रै हुन्छ नि। मिरिकमा चाहिँ दामी घाम लाग्यो अहिले चाहिँ, यत्तिकै घाम लाग्यो। अन्त बहिनी र मेरो चाहिँ अचानक प्लान चेन्ज भयो कि, अन्त हामी चाहिँ अहिले माथि कुफा पाता जाँदैछ, 26 हो, इन्डिया र नेपालको बोर्डर। हामी चाहिँ अहिले एकछिन नेपाल घुमेर आउने। अँ दामी भयो नि घाम त, एकछिन आउट कन्ट्री घुमेर आउँ न ल। बिना पासपोर्ट भिजा के नचाहि है त। मान्छे चाहिँ त्यहाँसम्म भएको घाम लागिन्छ है, बाहिर घुमेर आइन्छ भनेर। तर फेरि माथितिर हो बिहान है क्लियर हुनुपर्छ क्या। ऊबाट पनि दामी देख्छ नि, मोटेलहरूबाट पनि दामी देख्छ, मोटेलबाट पनि दामी देख्छ। कञ्चनजङ्घा चाहिँ दामी देख्छ नि यहाँबाट। अहिलेसम्म म जतिपल्ट पनि यो गएँ नि 26 एकपल्ट पनि छैन नभिजेको चाहिँ कि, आज चाहिँ हेर्छु। जहिले पनि भिजेर पुग्छ, पानी पर्छ। खुबै आउँछ त हौ, आमामा। झुकेङ्गे नै भन्ला जस्तो, रुकेङ्गे नै होला जस्तो। आन्टीहरूले पत्तो टिप्दो रहेछ। ओ पर्छ त यो त ऊ होइन, नेपाल होइन,
उता साइड चाहिँ नेपाल हो, इन्डिया उता नेपाल, उयो माथिबाट पनि जान्छ त नेपाल।
नेपाल यहाँबाट जान्छ है। अँ त्यो 26वटा है। यहाँ चाहिँ यस्तो दामी देख्छ कि यो, यस्तो दामी देख्छ यहाँबाट चाहिँ हो।
हाँ तो रुको, इनको मैं
मतलब प्राइस इसका 30 प्लस है।
इसका क्वालिटी कैसा है?
क्वालिटी तो अच्छा है, क्वालिटी आप देख सकते हैं यहाँ से। देखिए अभी यहाँ भिडियो त दामी बनिँदो रहेछ नि हौ।
यस्तो यस्तो आयो ऊ
यसलाई चाहिँ नाखा पानी भन्छ हो। अँ
यस्तो भ्यू देखायो क्या। ऊ परबाट आयो होइन, यस्तो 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 पछि पछिबाट
भन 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 न।
तपाईँ अगाडि अगाडि होइन, म पछिबाट यस्तो देखाइदिन्छु, तर यस्तो यस्तो आउनु, त्यहाँबाट चाहिँ यहाँ देखाउनु, यो लुक देखाउनु यस्तो।
अँ बहिनी त डाइरेक्टर हुन्छ होला यो पाराले त, मुभी निकाल्छ होला। बहिनी चाहिँ यहाँ ढुङ्गा हान्नु लागि खोज्दैछ उसलाई हो, ट्याडपोललाई।
ढुङ्गा नपाएको होइन।
त्यो पनि छिच गर्छ त्यसले, सुन्छ होला पानीभित्र। छिच गरेर यसलाई कहिले सुन्नु यसले छिच गरेको, म त केलाई खेद्दो रहेछ भनेको त। यस्तो जग्गा चाहिँ यहाँ दामी हो नि जग्गा त पर्छ त,
दामी दामी भएछ आज चाहिँ, दिन पनि त दामी भयो आज।
दिन पनि दामी भयो, जग्गा पनि दामी हो। हामी यहाँकै भएर कति जग्गा चिन्दिनँ नि म त, थाहा नभएको। यहाँ अझै के भन्ने पनि छ नि, यहाँ के पो पर्छ त, यस्तै छ नि। ऊ तल अघि मैले देखाएँ नि तिमीले, यताबाट जान्छ बाइक जाँदैन भने नि, त्यो जग्गालाई त के भन्छ? त्यो पनि छ, दामी छ त्यो जग्गा पनि, कुनै के भन्छ त्यसलाई।
त्यहाँको त भिडियो म गएको म पनि कहिले त्यहाँ।
अँ मैले चाहिँ भिडियोमा हेरेको कि, दामी छ। कहाँको मान्छेहरू भिडियो बनाएर मात्रै देखिन्छ, हामी यता यताकै भएर छेउछाउकै भएर थाहा हुँदैन हो। अब चाहिँ हामी के भयो छ्या के पर्छ हँ गुफा पातल गएको, गुफा पातल 26 भन्नु त आउँछ नि मलाई कि। युपीको नम्बर पर्छ। के खाने बस्छ त यहाँ? नखाने? कहाँ राख्नु आम्माम बाइक त धर पर्छ। अब चाहिँ हामी नेपाल छिरिसक्यौँ म। तिमी लडेको थियौ यहाँ? ए 360। आम्बो म त नआएको कति भयो यहाँ?
किन?
यो दोकानहरू कहाँ थियो त म पहिला आउँदा? उयो अगाडितिर छ। बस नाच्ने 360मा।
मलाई त यहाँ भन्दाखेरि उयो तलको साइड मनपर्छ तल। तर त्यहाँ त जानु दामी हुन्छ है, घाम लाग्यो भने।
म र वर्ष दादा चाहिँ आउट कन्ट्री आइसक्यो हामी हो। एकछिन बाहिर देश आएको नि घुम्नु,
पैसा बेसी भएर है,
एकैछिन बाहिर देश आइदिएको नि घुम्नु।
पैसा बेसी भएर हामी चाहिँ बेसी पैसा भएर नेपाल आएको एकछिन।
ल वर्ष त अब भन, झालमुरी कस्तो लाग्यो?
झालमुरी एकदम मिठो थियो, मोमो पनि दामी थियो।
मोमो? यो चाहिँ टिकट काउन्टर हो, यहाँबाट चाहिँ टिकट काटेर चाहिँ भित्र पस्नुपर्छ हो। तर हामी चाहिँ चङ्खो भएर टिकट नकाटेर यता मुनि मुनि जाने होइन, मेन जग्गा त मुनि नै छ फेरि।
तर दामी लाग्छ उयोबाट झन् ओह्रालोबाट खिचेको नि यो कस्तो दामी देख्छ मुनिको वेदर।
अँ कस्तो दामी, कस्तो दामी भएको है।
आज झन् वेदरले पनि साथ दियो हामीलाई।
वेदरले पनि साथ दियो, हामीले मोमो झालमुरी खाएर ड्याम्मै भएर हिँड्दै पनि छौँ।
ग्रिन देखेको है।
अँ नि हौ, अम्बो है जग्गा त साँच्ची भनेको स्वर्गै छ नि।
यो बाटो बनाएको कि होमस्टेको लागि बनाएको होला हौ है यो बाटोहरू।
के उयो के होइन, प्लट खनेको होला त्यो होमस्टेको लागि।
अँ बनाउँछ होला है, मजाले देखेको यतै हो।
दामी। आज म
तर यस्तो नबनाएको दामी भयो नि हौ है, राम्ररी।
र वर्ष त अचानक अनप्लान्ड निस्किदिएको हो। अनप्लान्ड भन्दा म चाहिँ प्लानमै निस्केको हो, साथी नभएर चाहिँ वर्ष दालाई साथी नभएर चाहिँ उसलाई भनेको हो।
घुम्नु है। म चाहिँ अनप्लान।
तर दामी भयो नि है वर्ष, यस्तो सोचेको पनि थिएन अनि पानी पर्दैथ्यो नि त अलिअलि।
कस्तो दामी, कस्तो पानी पर्छ हामी घरबाट निस्किँदा।
कस्तो दामी भयो अन्त यो जग्गालाई के भन्छ टक्कै थाहा छ तिमीलाई प्रपर?
गुफा बाटो
गुफा खोइ।
यही हो गुफा, गुफा पातल।
यस्तो यहाँ चाहिँ अब निकै परिवर्तन आइसकेको छ यहाँ चाहिँ हो। ऊ तल
हामी अस्ति यहाँ त ऊ तलसम्म गएको पो त हामी।
डाइनासोरहरू पनि रहेछ यहाँ त फेरि। यता गएको थियो होला म त यहाँदेखि उहाँसम्म चाहिँ कुदेर
ऊ तलसम्म चाहिँ गएको होइन, तर त्यतिखेर यस्तो थिएन नि त,
अँ सिधा बाटो थियो, कान्ला कान्ला थियो, कुदेर गएको म पनि, कुदेको थिएँ म पनि यहाँ हो।
काल्ला काल्ला थियो। अँ कस्तो मजाको थियो।
त्यो अब त्यो कुरा नगरौँ।
अब सबै बारिसकेछ अन्त। कस्तो मजाको देखेँ तर यतापट्टि हेर्नु न, यतापट्टि
सानो सानो हट टक्कै बनाएको आम्बो लिटरली। यहाँ त साँच्चै बादल माथि उडेको छ त्यसो नि त।
त्यही त हेर न, उयो माथि कस्तो मजाले देखेको।
आम्बो यस्तो दामी, सबैले कस्तो दामी भन्दा आउँदैछ हौ। हामी चाहिँ यहाँ निस्केको हो, वर्ष त निस्केको होला। खिचेको हेर न मैले कस्तो टाइटल खिच्दैछु। यस्तो दामी जग्गा रहेछ यहाँ चाहिँ हो। हँ सानो हट रहेछ, दोकान रहेछ यहाँ चाहिँ हो। टक्कै होमस्टे चाहिँ देख्दैछ दोकानलाई चाहिँ, होमस्टे चाहिँ देख्दो रहेछ दोकानलाई त, हामी त होमस्टे भनेर आयो। यहाँ चाहिँ फुटबल देखाएको थिएछ हो, योमा चाहिँ फुटबल देखाएको थिएछ स्क्रिनमा। अब चाहिँ हामी फर्केको, बच्चा त माथि पुगिसक्यो। लडी बढीको त फोटो खिचाइ भयो हो। क्लाउड त आमामामा त्यहाँ त हजुर हुन्छ हुन्छ, यस्तो दामी देखेको रहेछ क्लाउड चाहिँ हो। आया कसम भनेको जानु फर्किनु मन नलाग्ने टाइपको भयो त हौ।
अनि है वेदर दामी खोलिदियो नि त,
अँ अस्ति सिक्किममा त्यस्तो भएको म। यहाँबाट चाहिँ हामी निस्केको अब चाहिँ गुफा पातल 26बाट चाहिँ।
वेदरले साथ दियो नि त आज।
वेदरले साथ डरलाग्दो साथ दियो नि साँच्ची। बहिनीहरू लडी बढी गर्नु सिकाएर लुगा मैलै बनाएर।